जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कालरात्रि पूजा विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले आश्विन शुक्ल पक्षको अष्टमी तिथिको रात्रिमा गरिने कालरात्रि जुन भद्रकाली माता हुनुहुन्छ उहाँको शास्त्रीय पूजा विधि लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मिति विक्रम संवत 2082 साल असोज महिनाको 14 गते मंगलबार, तदनुसार ईसवीय संवत 2025 सेप्टेम्बर महिनाको 30 तारिकको रात्रिमा हामीले कालरात्रिको पूजा गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष पूजा विधि भएको कारणले गर्दा सम्भव हुन्छ भने त गुरुजनहरूका साथमा बसेर पूजा गर्ने यो विधि रहेको छ। तथापि हामीले देश विदेशबाट आराधना गरिराखेका छौँ दुर्गा भवानीलाई, घरमै पनि मन्दिरहरूमा पनि। त्यसै कारणले गर्दा गुरुजनहरू ल्याएर गर्न सम्भव नभएको खण्डमा भनेर यो पूजन विधि प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर आश्विन शुक्ल पक्षको अष्टमी तिथि जो रहेको हुन्छ त्यसको बिहान साँझमा हामीले जो पूजन गर्दछौँ त्यो पूजामा हामी महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवी र महागौरी नाम गरेकी देवीलाई पूजा गरेका हुन्छौँ। तर यो जुन पूजा विधि रहेको छ यो अष्टमीको थोरैमा पनि साँझको समय बितिसकेपछि त्यसपछि गरिने पूजा विधि हो। धेरै जस्तो मन्दिरहरूमा, नेपालका विभिन्न शक्तिपीठहरूमा पूजा गर्दै गर्दा रात्रिको 12 बजेसम्ममा यो पूजाको समापनको समय भएको हुन्छ। त्यसरी पूजा गर्ने गरिन्छ। हजुरहरूलाई कसरी सम्भव हुन्छ सकेसम्म अलिकति साँझ ढल्केर रात्रि परिसकेपछिको समयमा यो पूजा गर्नु अत्यन्तै उपयुक्त हुन्छ। कालरात्रि नाम गरेकी देवीलाई पनि सम्झिने, तर तिनै देवीलाई आज पूजा गर्दा हामीले भद्रकाली भनेर उच्चारण गर्दछौँ, भद्रकाली नामले पूजा गर्दछौँ। दर्शक महानुभावहरू, अब सबैभन्दा पहिले पूजाको सामग्रीतर्फ हामी प्रवेश गरौँ। बिहानमा पक्कै सबै स्नान गरेर बिहान देवी दुर्गाको आराधना गरिसक्नु भएको छ। त्यसै कारणले गर्दा म नियमहरूतर्फ त्यति धेरै भन्नुपर्छ जस्तो मलाई लागिराखेको छैन। तैपनि हजुरहरू व्रतको विधिले शुद्ध रहनुहुन्छ, पवित्र रहनुहुन्छ, दुर्गाको आराधनाका लागि तयार रहनुहुन्छ। बिहान साँझ हजुरले जुन पूजा गर्नुभएको छ कर्मपात्र अर्घ्यहरू, त्यो अर्घ्यहरू हजुरले फेरि पनि प्रयोग गर्न मिल्छ, तर हजुरले नयाँ बनाउन चाहेको खण्डमा नयाँ बनाउन पनि सक्नुहुन्छ। कोही दर्शक महानुभावहरू बिहानको श्रृङ्खलाहरू हेर्नुभएको थिएन, अघिल्ला दिनका श्रृङ्खलाहरू हेर्नुभएको थिएन र पहिलो पटक कालरात्रिको भिडियोमा आउनुभएको छ भने हजुरहरूले देवीको पूजा गर्दै गर्दाखेरि कर्मपात्र बनाउनु पर्ने हुन्छ। यानि कि एउटा कचौरामा कुश, जौ, तिल, चन्दन, अक्षता इत्यादि राखेर अर्घ्य बनाउनु पर्ने हुन्छ। एउटा कचौरामा दही, दुध, त्यस्तै गरेर फुल, चन्दन, अक्षता, फल इत्यादि राखेर दुध, दही, घिउ, मह, खुदोलाई छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। पञ्चामृत बनाउनु पर्ने हुन्छ। सम्भव हुन्छ भने आजको दिनमा देवीको पूजा गर्दै गर्दा 9 प्रकारका फुलहरू, 9 प्रकारका फलहरू तयार गर्नुपर्ने हुन्छ। बेलपत्रको मालाको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर देवीका वरिपरि विभिन्न प्रकारका हात हतियारहरू हुनुपर्छ। बिहान पूजा गरेका हतियारहरूलाई अहिले पनि कालरात्रिका साथसाथमै हजुरले पूजा गर्न सक्नुहुन्छ। फुलपातीका दिनमा ल्याएका जुन पत्रहरू थिए तिनलाई वरिपरिबाट घेरेर कालरात्रि मातालाई राख्न सक्नुहुन्छ, जसले गर्दा भद्रकाली मातालाई राख्न सक्नुहुन्छ, जसले गर्दा हाम्रो आराधना भव्य हुनेछ। दर्शक महानुभावहरू, त्यस्तै गरेर हजुरहरूको यदि कालरात्रिको रात्रिमा बलि दिने प्रचलन रहेको छ भने आफ्नो प्रचलन अनुसार अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर केही कुबिन्डो इत्यादि, काँक्रो इत्यादि पनि राखेर हजुरहरूले दिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हामीले नवदुर्गा आराधनाको विधि अन्तर्गत सुरुवातदेखि नै दियो कलश गणेशको स्थापना घरमै गरेका छौँ। यदि कसैले आज मात्रै हेर्दै हुनुहुन्छ र गर्नुभएको छैन भने, तर पक्कै गर्नुभएको छ, घटस्थापना त गर्नुभएको छ, दियोहरू यदि नबलेको भए दियोको तयारी गर्ने, सम्पूर्ण कुराहरू तयारी गरेर हजुर पूजामा बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पूर्वतर्फ दायाँतर्फ दियो हुनुहुन्छ, बीचमा गणेशजी हुनुहुन्छ, देब्रेतर्फ कलश हुनुहुन्छ। त्यस्तै गरेर हजुरका अगाडि उनै महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवी हुनुहुन्छ। उहाँ नै आजको यो रात्रिको समयमा उहाँ भद्रकाली देवीका रूपमा उपस्थित हुनुभएको छ। अत्यन्तै धेरै शक्तिशाली, आफ्ना भक्तहरूलाई अत्यन्तै धेरै शक्ति दिने, शत्रुहरूमाथि विजय प्राप्त गराउने, त्यस्तै गरेर अत्यन्तै धेरै बल प्रदान गर्ने, डरदेखि मुक्त गराउने यस्तै देवी रहनुभएको छ, जसले हातमा विभिन्न प्रकारका हतियारहरू धारण गर्नुभएको छ। उहाँ जसको रूप पनि कृष्ण वर्णको छ, कालै वर्णको छ, त्यस्तै देवीलाई सम्झेर हामी पूजा गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजातर्फ प्रवेश गर्दैछौँ। यो समय रात्रिको समय हो। रात्रिको समयमा हजुरले आराधना गर्दै हुनुहुन्छ। सबैभन्दा पहिले दियो नबलेको भए दियो बाल्न सक्नुहुन्छ। दियो बालेर हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। मैले यो रात्रिको समयमा बालेको दियोले हाम्रो जुन भद्रकाली माताको आराधना छ, कालरात्रिको आराधना छ, त्यसमा मलाई उज्यालो प्रदान गरोस्, त्यसको मेरो कर्मको साक्षी होस्। जसरी अन्धकारमा दियो बल्दा उज्यालो भएको छ, त्यस्तै मैले शक्ति प्राप्त गरौँ भनेर नमस्कार गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। त्यो पुष्प हजुरले दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले अघि भनिएको जो कर्मपात्र थिए त्यो कर्मपात्रबाट जल लिएर कालरात्रिको यो अवसरमा भद्रकाली माताको पूजा गर्नका लागि सङ्कल्प गर्न सक्नुहुन्छ। हातमा जल लिन सक्नुहुन्छ। म फलानो गोत्र भएको फलानो व्यक्ति, आफ्नो गोत्र र नाम सम्झनु, सकल परिवारको लागि, सकल परिवारले सहित भएर सम्पूर्ण परिवारमा शक्ति प्राप्त गर्नका लागि माता शक्तिको आराधना गरेर, कालिकाको आराधना गरेर विजय प्राप्ति गर्नका लागि, त्यस्तै गरेर कुनै प्रकारका रोगहरूका भएछन् भने ती रोगहरूबाट मुक्ति प्राप्त गर्नका लागि, मृत्युमाथि पनि विजय प्राप्त गर्नका लागि आजको दिनमा यो जुन आश्विन शुक्ल पक्षको अष्टमीको रात्रि रहेको छ, यो रात्रिमा आफूसँग भएको सामग्रीले आफूले जानेको विधिले भद्रकाली माताको पूजा गर्न गइराखेको छु। मेरो पूजा ग्रहण गरिदिनुहोला। मैले शक्ति प्राप्त गर्न सकौँ, मैले विजय प्राप्त गर्न सकौँ, मैले सफलता प्राप्त गर्न सकौँ, मैले शत्रुहरूलाई पराजित गर्न सकौँ भन्दै हजुरले त्यो जल भूमिमा अर्पण गरिदिन अथवा छोडिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरको पूजा विधि प्रारम्भ हुन्छ। हरेक पूजा विधिमा सुरुमा दियो, कलश र गणेशको आराधना गर्नु नै पर्ने हुन्छ। त्यसै कारणले गर्दा सुरुमा दीपनारायण भगवानलाई आफूसँग जे जे सामग्री त्यहाँ तयार भएका छन्, पूजाका थालीभरि भएका सामग्रीहरूले पूजा गर्न सक्नुहुन्छ। पञ्चामृतहरू पनि अर्पण गरिदिन सक्नुहुन्छ। जे जे छ सबै कुरा अर्पण गरिदिनुहोला। ओम श्री दीपनारायणाय नमः भन्दै ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सबै कुराले दियोमा पूजा गर्ने, फुलफल दक्षिणा अर्पण गर्ने। त्यसपछि कलशमा सम्पूर्ण तीर्थ, नदी, समुद्र, वरुण देवता लगायत सबै देवी देवतालाई सम्झेर शिरदेखि पाउसम्म पूजा गरिदिनुहोला। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी पूजा गर्न सक्नुहुन्छ। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी हजुरले गणेशजीको आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो, कलश र गणेशको पूजा अर्चना गरिसकेपछि वरिपरि अन्य कुनै देवी देवताका पूजाहरू छुटेका छन् भने पूजा गरेर त्यसपछि धूप बत्ती बालेर हजुरले दियो, कलश, गणेश लगायत वरिपरि देखाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब यसपछि हामीले भद्रकाली देवीको आराधना गर्न गइराखेका छौँ, जो अत्यन्तै शक्तिशाली हुनुहुन्छ, जसले दैत्यहरूलाई एक चुड्कीको भरमा, एक निमेष भरमै भस्म गराउनुहुन्छ। त्यस्तै देवी भद्रकालीको आराधना गर्न गइराखेका छौँ। पूजा विधिको प्रारम्भमा हजुरले तिनै चण्डिका देवीलाई, तिनै कालिका देवीलाई, तिनै भद्रकाली देवीलाई सम्झेर हातमा फुलहरू लिएर बेलपत्रहरू पनि लिन सकिन्छ। फुलहरू लिएर नमस्कार गर्न सक्नुहुन्छ र यो एउटा विशेष मन्त्र रहेको छ। यो मन्त्र मेरो सँगै उच्चारण गर्ने प्रयास गर्न सक्नुहुन्छ उनै देवीलाई सम्झेर। ॐ ज्वालाकरालमत्तवदनं अत्युग्रं अशेषासुरसूदनं त्रिशूलं पातु नो भीतेर्भद्रकाली नमोस्तुते। यो मन्त्र उच्चारण गरेर अथवा हजुरले मैले उच्चारण गर्दा हजुरले पनि सम्झनु भए हुन्छ, त्यो फूल देवीको ध्यान गर्दै देवीका चरणमा अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी देवीका चरणमा अर्पण गरिसकेपछि हजुरले सबैभन्दा पहिले अब देवीको वरिपरि पूजा गर्नुपर्ने हुन्छ। देवीको वरिपरि पूजा गर्दै गर्दा म मन्त्र उच्चारण गर्दै जान्छु, हजुरहरूले पूजा गर्दै जानुहोला। ओम ह्रीं जयन्ते नमः। पूजा गर्दै आफूसँग जे जे छ सबै कुराहरूले पूजा गर्नुहोला देवीको वरिपरि। ओम ह्रीं मङ्गलायै नमः, ओम ह्रीं काल्यै नमः, ओम ह्रीं भद्रकाल्यै नमः, ओम ह्रीं कपालिन्यै नमः, ओम ह्रीं दुर्गायै नमः, ओम ह्रीं क्षमायै नमः, ओम ह्रीं शिवायै नमः, ओम ह्रीं धात्रै नमः, ओम ह्रीं स्वाहायै नमः, ओम ह्रीं स्वधायै नमः। यसरी पूजा गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्को पूजा विधि प्रारम्भ हुन्छ। ओम ह्रीं उग्रचण्डायै नमः, ओम ह्रीं प्रचण्डायै नमः, ओम ह्रीं चण्डोग्रायै नमः, ओम ह्रीं चण्डनायिकायै नमः, ओम ह्रीं चण्डायै नमः, ओम ह्रीं चण्डवत्यै नमः, ओम ह्रीं चण्डरूपायै नमः, ओम ह्रीं चण्डिकायै नमः। यसरी देवीका विभिन्न स्वरूपहरूलाई पूजा गरिदिन सक्नुहुन्छ। त्यसपछि फेरि देवीको देब्रेतर्फ फेरि पूजा गरिदिन सक्नुहुन्छ। ओम उग्रद्रंष्ट्रायै नमः, ओम शुभदंष्ट्रायै नमः, ओम करालिन्यै नमः, ओम भीमनेत्रायै नमः, ओम विशालाक्षै नमः, ओम मङ्गलायै नमः, ओम जयायै नमः, ओम विजयायै नमः। यसरी पूजा गर्न सक्नुहुन्छ। अब देवीको अगाडिपट्टि पनि पूजा गरिदिन सक्नुहुन्छ। ओम मङ्गलायै नमः, ओम ह्रीं मङ्गलायै नमः, ओम ह्रीं नन्दिन्यै नमः, ओम ह्रीं रुद्रायै नमः, ओम ह्रीं लक्ष्म्यै नमः, ओम ह्रीं कात्यायन्यै नमः, ओम ह्रीं यशस्विन्यै नमः, ओम ह्रीं पुष्ट्यै नमः, ओम ह्रीं मेधायै नमः, ओम ह्रीं शिवायै नमः, ओम ह्रीं साध्यै नमः, ओम ह्रीं यशोवत्यै नमः, ओम ह्रीं शोभायै नमः, ओम ह्रीं जयायै नमः, ओम ह्रीं धृत्यै नमः, ओम ह्रीं आनन्दायै नमः, ओम ह्रीं सुनन्दायै नमः। फेरि पनि वरिपरि पूजा गरिदिन सक्नुहुन्छ। यहाँ धेरै मन्त्र रहेका छन्। ओम ह्रीं विजयायै नमः, ओम ह्रीं मङ्गलायै नमः। यी भनेका देवीका नाम र देवीका शक्तिहरू हुन्। त्यसै कारणले गर्दा शक्तिका स्वरूप सम्झिएर देवीले शक्ति आशीर्वाद दिएको सम्झँदै आफूसँग भएका हरेक सामग्रीले पूजा गर्दै जानुहोला। ओम ह्रीं विजयायै नमः, ओम ह्रीं मङ्गलायै नमः, ओम ह्रीं भद्रायै नमः, ओम ह्रीं धृत्यै नमः, ओम ह्रीं शान्त्यै नमः, ओम ह्रीं शिवायै नमः, ओम ह्रीं क्षमायै नमः। वरिपरि पूजा गरिदिनु होला। ओम ह्रीं सिद्धै नमः, ओम ह्रीं तुष्ट्यै नमः, ओम ह्रीं पुष्ट्यै नमः, ओम ह्रीं उमायै नमः, ओम ह्रीं श्रियै नमः, ओम ह्रीं ऋद्धै नमः, ओम ह्रीं रत्यै नमः, ओम ह्रीं दीप्तायै नमः, ओम ह्रीं कान्त्यै नमः, ओम ह्रीं यशोदायै नमः, ओम ह्रीं लक्ष्म्यै नमः, ओम ह्रीं ईश्वर्यै नमः, ओम ह्रीं वृद्ध्यै नमः, ओम ह्रीं शक्त्यै नमः, ओम ह्रीं जयावत्यै नमः, ओम ह्रीं ब्राह्मण्यै नमः, ओम ह्रीं जयन्त्यै नमः, ओम ह्रीं अपराजितायै नमः, ओम ह्रीं अजितायै नमः, ओम ह्रीं मानस्यै नमः, ओम ह्रीं दित्यै नमः, ओम ह्रीं मायायै नमः, ओम ह्रीं महामायायै नमः, ओम ह्रीं मोहिन्यै नमः, ओम रतिलालसायै नमः, ओम तारायै नमः, ओम ह्रीं विमलायै नमः, ओम ह्रीं गौर्यै नमः, ओम ह्रीं शरण्यायै नमः, ओम ह्रीं कौशिक्यै नमः, ओम ह्रीं मत्यै नमः, ओम ह्रीं दुर्गायै नमः, ओम ह्रीं क्रियायै नमः, ओम ह्रीं अरुन्धत्यै नमः, ओम ह्रीं घण्टायै नमः, ओम ह्रीं कर्णायै नमः, ओम ह्रीं कपालिन्यै नमः, ओम ह्रीं रौद्रायै नमः, ओम ह्रीं काल्यै नमः, ओम ह्रीं मायूर्यै नमः, ओम ह्रीं त्रिनेत्रायै नमः, ओम ह्रीं स्वरूपिण्यै नमः, ओम ह्रीं बहुरूपायै नमः, ओम ह्रीं रिपुहन्त्रै नमः, ओम ह्रीं अम्बिकायै नमः, ओम ह्रीं चर्चिकायै नमः, ओम ह्रीं सुरपूजितायै नमः। ओम ह्रीं वैवस्वत्यै नमः। ओम ह्रीं कौर्म्यै नमः। ओम ह्रीं माहेश्वर्यै नमः। ओम ह्रीं महालक्ष्म्यै नमः। ओम ह्रीं शिवदूत्यै नमः। ओम ह्रीं कार्तिक्यै नमः। ओम ह्रीं कुशिकायै नमः। ओम ह्रीं चामुण्डायै नमः। यसरी हजुरले भक्तिभावपूर्वक पूजा गर्दै गर्दै जानुहोला। यी सबै देवीका स्वरूपहरू रहेका छन्। ओम ह्रीं चामुण्डायै नमः। ओम ह्रीं ब्राह्मण्यै नमः। ओम ह्रीं माहेश्वर्यै नमः। ओम ह्रीं कौमार्यै नमः। ओम ह्रीं वैष्णव्यै नमः। ओम ह्रीं वाराह्यै नमः। ओम ह्रीं इन्द्रायै नमः। ओम ह्रीं चामुण्डायै नमः। ओम ह्रीं महालक्ष्म्यै नमः। बीचमा पूजा गरिदिन सक्नुहुन्छ। ओम ह्रीं चण्डिकायै नमः अगाडि पूजा गरिदिन सक्नुहुन्छ। अब यो समयमा भैरव नाम गरेका देवतालाई सम्झेर पनि पूजा गरिदिन सक्नुहुन्छ। ओम भैरव देवाय नमः। भैरवं परमं देवं सर्वकाम प्रसाधनं पूजयाम्युर्धतो देव्या सर्ववाप्ति फलप्रदम्। यसरी पूजा गरिदिन सक्नुहुन्छ। यसरी पूजा गर्दै गर्दा अब हजुरले दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्दै चन्दन इत्यादि सामग्रीहरू पनि देवीका समीपमा अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब भने हामी देवीको विधिवत रूपमा पूजा विधिलाई अगाडि बढाउँदैछौँ। जो हामीले अन्य दिनमा बिहानका समयमा दुर्गा देवीको पूजा गर्थ्यौँ, त्यस्तै पूजा हामीले कालरात्रि देवीको पनि गर्नुपर्ने हुन्छ। त्यसमा बीचमा केही विशेष विधिहरू पनि जोडिँदै जानेछन्। सबैभन्दा पहिले भद्रकाली देवीलाई सम्झेर आसन अर्पण गरिदिन सक्नुहुन्छ। कुश फुल इत्यादि अर्पण गरिदिनुहोला। आसनम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। पाउमा जल राखिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। अघि तयार गरिएको अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। दही मह र घिउ मिसाएर भक्तिभावपूर्वक देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जलले देवीलाई स्नान गराइदिन सक्नुहुन्छ, नुहाइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि दुधको धारा लगाइदिन सक्नुहुन्छ देवीलाई। दुग्ध स्नानम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले खुदो, सक्खर अथवा मिश्री, त्यो नभए शुद्ध चिनीले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पञ्चामृतको धारा लगाइदिन सक्नुहुन्छ। मातालाई पञ्चामृत स्नानम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर रातो र कालो वस्त्रहरू यदि हजुरहरूसँग छन् भने चढाइदिन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। देवीलाई चन्दन चढाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। कुमकुमहरू चढाइदिन सक्नुहुन्छ। कुमकुमम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। राता अक्षताहरूले पूजा गरिदिन सक्नुहुन्छ। रक्ताक्षतान समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। जौ तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ। यवतिलान समर्पयामि भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणी समर्पयामि भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। फूलका मालाहरू चढाइदिन सक्नुहुन्छ। पुष्पमालाम समर्पयामि भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि कालरात्रि मातालाई, विशेष गरेर भद्रकाली मातालाई हामीले बेलपत्रको माला चढाउनु पर्ने हुन्छ। मैले हजुरहरूलाई पहिला पनि बताएको थिएँ, त्यसै कारणले गर्दा यो माला चढाइदिनुहोला। ओम बेलपत्रको माला हातमा लिएर यो मन्त्र उच्चारण गर्न सकेको खण्डमा उच्चारण गर्नुहोला। ओम चन्दनेन समालिप्ते कुङ्कुमेन विलेपिते बिल्वपत्रकृतां मालां गृहाण सुरवन्दिते।
ओम भद्रकाली देव्यै नमः, ओम श्री दुर्गा देव्यै नमः भन्दै बेलपत्रको माला लगाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले त्यो पूजा विधिलाई नै फेरि अगाडि बढाउँदै जान सक्नुहुन्छ। दर्शक महानुभावहरू, पूजा विधिलाई अगाडि बढाउँदै लैजाने क्रममा अब हजुरले आभूषण देवीका लागि सौभाग्यका सामग्रीहरू केही गहनाहरू छन् भने अर्पण गरिदिन सक्नुहुन्छ। आभूषणम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। सिन्दूर छ भने अर्पण गरिदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। अबिरले पूजा गरिदिन सक्नुहुन्छ। अबिरकम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। गाजलहरू लगाइदिन सक्नुहुन्छ। कज्जलम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। सौभाग्यका सामग्री धागोहरूमा छोइदिन सक्नुहुन्छ। सौभाग्य सूत्रम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। अत्तर, सुगन्धित तेलहरू, सुगन्धित फुल मिसिएको जल देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। सुगन्धित तैलम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका चन्दनहरू देवीका हातहरूमा अर्पण गरिदिन सक्नुहुन्छ। नाना परिमल द्रव्याणि समर्पयामि, शरीरभरि छर्किदिन सक्नुहुन्छ। नाना परिमल द्रव्याणि समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि विशेष गरेर देवीको पूजा गर्नुपर्ने हुन्छ। देवीको शिरदेखि पाउसम्म पूजा गर्दै गर्दा यहाँ जुन कालरात्रिमा पूजा गरिने भद्रकाली देवी हुनुहुन्छ उहाँका विशेष मन्त्रहरू रहेका छन्। म ती मन्त्र उच्चारण गर्दैछु। सबैभन्दा पहिले भने हजुरले सिंहको पूजा गर्नुपर्ने हुन्छ। सिंहको पूजा गर्दा यो विशेष मन्त्र रहेको छ, सक्नुहुन्छ भने मसँगै उच्चारण गर्नुहोला। ओम ह्रीं ह् महाशार्दूल वितानाय पिङ्गललोचनाय नमः। ओम सिंहाय नमः पनि भन्न सक्नुहुन्छ। म मन्त्र फेरि उच्चारण गर्दैछु। हरेक सामग्रीले पूजा गर्नुहोला। ओम ह्रीं रह महाशार्दूल वितानाय पिङ्गललोचनाय नमः। यसरी सिंहको पूजा गर्नुहोला। त्यसपछि अब देवीका शरीरमा पूजा गर्दै जानुहोला। ओम काली वज्रेश्वरी लोहदंष्ट्रायै स्वाहा हृदयाय नमः। कालीको हृदयमा पूजा गरिदिनुहोला। ओम काली वज्रेश्वरी लोहद्रंष्ट्रायै स्वाहा शिरसे नमः। शिरमा पूजा गरिदिनुहोला। ओम काली वज्रेश्वरी लोहदंष्ट्रायै स्वाहा शिखायै वौषट। देवीको शिरको भागमा अझै पछाडिपट्टि जहाँ शिखाहरू हुन्छन् त्यहाँनिर पूजा गरिदिनुहोला। ओम काली वज्रेश्वरी लोहदंष्ट्रायै स्वाहा कवचाय होम। देवीका छातीहरूमा पूजा गरिदिनुहोला। ओम काली वज्रेश्वरी लोहदंष्ट्रायै स्वाहा नेत्राभ्याम वौषट। देवीका आँखाहरूमा अथवा तीनवटा आँखाहरू, दुईटा ज्ञानका आँखाहरू, दुईटा दृष्टिका आँखाहरू, एउटा ज्ञानका आँखाहरूमा सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर देवीका शरीरमा भएका शस्त्र अस्त्रलाई सम्झेर अस्त्रको लागि पूजा गरिदिन सक्नुहुन्छ। ओम काली वज्रेश्वरी लोहदंष्ट्राय स्वाहा अस्त्राय फट। हात देवीको मूर्तिको वरिपरि घुमाएर दाहिने हात घुमाएर आफ्नै देब्रे हातमा ल्याएर फ्याट्ट आवाज निकाल्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले फेरि देवीका विभिन्न स्वरूपहरू सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम दुर्गायै नमः, ओम महाकाल्यै नमः, ओम मङ्गलायै नमः, ओम कात्यायन्यै नमः, ओम भद्रकाल्यै नमः, ओम कमलवासिन्यै नमः, ओम शिवायै नमः, ओम क्षमायै नमः, ओम कौमार्यै नमः, ओम उमायै नमः, ओम महागौर्यै नमः, ओम वैष्णव्यै नमः, ओम रमायै नमः, ओम स्कन्दमात्रे नमः, ओम महिषासुरमर्दिन्यै नमः, ओम सिंहवाहिन्यै नमः, ओम माहेश्वर्यै नमः, ओम विन्ध्यवासिन्यै नमः, ओम भद्रकाली देव्यै नमः। यसरी हजुरले ती भद्रकाली देवीको शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले शस्त्र अस्त्रहरूको पनि पूजा गरिदिनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, देवीका हातमा भएका शस्त्र अस्त्रहरू, त्यस्तै गरेर बिहानको समयमा आज हामीले शस्त्र अस्त्रहरू स्थापना गरेका छौँ। ती सबै शस्त्र अस्त्रहरूमा देवीका साथमा रहने तरबारलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर छुरीहरूलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ, कवचलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। त्यहाँ जे जे छन् ती सबैलाई देवीको तस्बिरमा भएका पनि सबै हात हतियारहरूलाई पूजा गरिदिन सक्नुहुन्छ। सर्वेभ्यो शस्त्रेभ्यो नमः भन्न सक्नुहुन्छ। त्रिशूललाई ओम त्रिशूलाय नमः, खड्गलाई ओम खड्गाय नमः, चक्रलाई ओम चक्राय नमः, बाणलाई ओम तीक्ष्ण बाणाय नमः, शक्तिलाई शक्तै नमः, ओम खड्गलाई खड्गाय नमः, चाप नाम गरेको हतियारलाई पूर्ण चापाय नमः, पास छ भने ओम पासाय नमः, अङ्कुश छ भने ओम अङ्कुशाय नमः, त्यस्तै गरेर घण्टा छन् भने ओम घण्टाय नमः भनेर पूजा गर्न सक्नुहुन्छ। देवीको माथि छाताहरू छन् भने ती छाताहरूमा पूजा गरिदिन सक्नुहुन्छ, ओम छत्राय नमः भन्न सक्नुहुन्छ। फेरि सिंहलाई पूजा गरिदिन सक्नुहुन्छ देवीका वाहनका रूपमा। ओम वज्र नख द्रंष्ट्रायुधाय महासिंहाय हुम फट नमः इत्यादि कुराहरू, इत्यादि मन्त्रहरू हजुरले भन्न सक्नुहुन्छ। यी सबै पूजाहरू हजुरले गर्न सक्नुहुन्छ। त्यहाँ भएका बाजा गाजाहरू छन् भने दुन्दुबीहरू यानि कि जुन ढोलक बाजाहरू हुन्छन्, दमाहहरू हुन्छन्, त्यस्तै गरेर मादलहरू हुन्छन्, ती सबैको हजुरले पूजा गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर अघिल्लो दिन ल्याएका जो विभिन्न प्रकारका फुलहरू रहेका छन् ती फुलहरू हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर 9 प्रकारका फुलहरू यो नवदुर्गा देवीलाई पनि सम्झेर, भद्रकाली देवीलाई पनि सम्झेर नवपुष्पाणि समर्पयामि भद्रकाली देव्यै नमः भन्दै देवीको वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। 9वटा फलहरू छन् भने विशेष गरेर यसमा अमिला फलहरू बढी पर्दछन्, ती लगायतका विभिन्न फलहरू छन् भने हजुरले 9वटा फलहरू देवीलाई अर्पण गरिदिन सक्नुहुन्छ। नवफलानि समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। यसरी हजुरले पूजा गरिसकेपछि हजुरले अब धूप बत्ती गर्नुपर्ने हुन्छ। धूप बालेर वरिपरि देखाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। ज्योति बालेर घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका नैवेद्यहरू, पकवानहरू हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि नेपाल भनेको फरक फरक संस्कृति भएको, फरक फरक चालचलन भएको देश हो। यहाँनिर हजुरहरू दर्शक महानुभावहरूले पनि आफ्ना आफ्ना प्रचलन अनुसार के कसरी पूजन अर्चना गर्दै आउनुभएको छ। यसमा हजुरहरूले कुष्माण्ड बलि, त्यस्तै गरेर कर्कटी बलि भनेको काँक्रोको बलि पनि रहेको छ। त्यस्तै अन्य बलिहरू पनि जुन नेपालमा प्रचलनमा रहेका छन् त्यस्ता कुनै बलि दिने गर्नुभएको छ भने यसपछिको समयमा त्यो कर्मलाई गर्न सक्नुहुन्छ र देवीलाई समर्पण गर्न सक्नुहुन्छ। यसरी पूजा गरिसकेपछि देवीलाई जलको धारा लगाइदिनु पर्ने हुन्छ, जल आचमन पनि गराइदिनु पर्ने हुन्छ। मैले दिएको नैवेद्यबाट देवी प्रसन्न भइदिनुहोला भनेर नैवेद्य अर्पण गरेर देवीलाई आफूले दिन सक्ने कुराहरू दिएर हजुर देवीलाई यसपछि चन्दनहरू अर्पण गरिदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। एउटा नरिवलको फल सम्भव हुन्छ भने नरिवलको फल नत्र ऋतु अनुसारको कुनै फल लिएर नमस्कार गर्न सक्नुहुन्छ। अखण्ड ऋतुफलम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। सुपारीहरू अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले आरती गर्नुपर्ने हुन्छ। आरती गर्दै गर्दा हजुरले जानेका मन्त्र, देवीका मन्त्रहरू अझै उच्च स्वरमा त्यस्तै गरेर तीखो आवाजमा वाचन गर्नु उत्तम हुन्छ। हजुरले जानेका मन्त्रहरूले देवीको आराधना गर्न सक्नुहुन्छ, आरती गर्न सक्नुहुन्छ। ओम नीराजनं तव पुरः करोम्युज्ज्वल दीपकैः गृहाण तिलतैलाज्य सम्भवै शक्ति सम्मितै। यसरी हजुरले विविध मन्त्रहरूले आरती गर्नुहोला। देवीको जुन त्यो रात्रिको समयमा देवीको स्वरूप पनि कालो नै प्रकारको छ, त्यस्ती शक्तिशाली देवीलाई झलझल उहाँको अनुहार भएको सम्झेर देखेर आफूले हेर्दै नै हजुरले आरती कर्म अगाडि बढाउनुहोला। आरती गरिसकेपछि देवीका अगाडि फर्काएर त्यो आरती राखेर हजुरले ऐना देखाइदिन सक्नुहुन्छ। देवीलाई दर्पणम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। पंखाले हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि ओम श्री भद्रकाली देव्यै नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले मन्त्र जप गर्न सक्नुहुन्छ भने ओम श्री भद्रकाली देव्यै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र विशेष महत्त्वपूर्ण रहेको छ। आजको रात्रिमा हजुरले मानौ तपाईका केही विजय प्राप्त गर्ने इच्छा रहेका छन्, त्यस्तै गरेर कुनै रोगसँग लडिराख्नु भएको छ अथवा हजुरलाई धेरै नै शक्तिको आवश्यकता परेको छ भने आजको रात्रिको समयमा हजुरले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे मन्त्रको केही थोरैमा पनि 108 सम्म जप गर्नु, 108 पटकसम्म जप गर्नु अत्यन्तै फलदायी हुनेछ, देवीको आशीर्वाद प्राप्त हुनेछ। यसरी जप गरिसकेपछि हजुरले देवीलाई सम्भव मिल्छ भने घुम्न सक्नुहुन्छ, प्रदक्षिणा गर्न सक्नुहुन्छ, नत्र जल घुमाउन सक्नुहुन्छ। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अघि त्यहाँ आत्म आडमै भएका फुलपातीहरूमा पूजा नभएको भए त्यहाँ पनि पूजा गरेर त्यसपछि हजुरले अन्तिममा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। देवीलाई मसँग मैले जानेर नजानेर गरेको कालरात्रिको पूजा यही हो, भद्रकाली देवी प्रसन्न भइदिनुहोला, आशीर्वाद दिनुहोला भन्न सक्नुहुन्छ। ओम ज्वाला करालमत्युग्रमशेषासुरसूदनं त्रिशूलं पातु नो भीतेर्भद्रकाली नमोस्तुते भन्दै प्रणाम गरेर त्यसपछि कर्मपात्रको जल हातमा लिएर ओम भूर्भुवस्वः भद्रकाली देवी अनया पूजया प्रियताम भनेर हजुरले त्यो जल त्यहाँ अर्पण गरिदिन सक्नुहुन्छ र कालरात्रि देवीलाई अथवा भद्रकाली देवीलाई प्रणाम गरेर यो पूजा विधिलाई समापन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस श्रृङ्खलामा हामीले छोटकरीमा कालरात्रि देवीको कसरी आराधना गर्ने अथवा भद्रकाली देवीको आराधनासहितको कालरात्रि पूजा विधि कसरी गर्ने भन्ने सामग्री प्रस्तुत गर्यौँ। हजुरका केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूका केही जिज्ञासा छन् भने हामी त्यहाँ सम्पर्क नम्बर पनि राखिदिनेछौँ, त्यहाँबाट पनि सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। माता महाशक्तिको कृपाले, माता भद्रकालीको कृपाले हजुरहरूमा शक्तिको उदय होस्। कुनै रोग व्याधाहरू छन् भने ती हटुन् र हजुर अत्यन्तै शक्तिमय ऊर्जामय जीवन बाँच्नुहोस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार।